नमस्कार, यो बहसमा स्वागत छ। म लक्ष्मण शर्मा। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसददेखि सडकसम्म क्रियाशील हुने भनेर एउटा काङ्ग्रेसले भनिरहेको सन्दर्भमा काङ्ग्रेसको प्रभावकारी उपस्थिति हुन नसकेको भनेर काङ्ग्रेसभित्रैबाट विभिन्न आलोचनाहरू भइरहेका छन्। यो मात्र होइन, पछिल्लो समय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा पनि विभिन्न विवाद निक्लेको भनेर बाहिर चर्चा हुने गरेको छ। वास्तवमा काङ्ग्रेसको सदन, सडक अनि काङ्ग्रेसभित्रको विवाद के हो, यी समग्र विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलको लागि स्टुडियोमा हुनुहुन्छ काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरे। स्वागत छ तपाईँलाई यो बहस।
हजुर, धन्यवाद।
यो काङ्ग्रेसको केन्द्रीय समिति बैठक हिजोको मात्रै कुरा गरौँ हामीले, त्यसमा चाहिँ केही विवाद भयो। एक पौडेल पक्षले चाहिँ काङ्ग्रेसको केन्द्रीय समिति बैठक बहिष्कार गरेर काङ्ग्रेसको बैठक चाहिँ अवरुद्ध भयो भन्ने कुरा आयो। यस खासमा के हो यो?
अब हेर्नुहोस्, हाम्रो पार्टीको एउटा विशिष्ट परम्परा छ र त्यो परम्पराका हामी अनुयायी हौँ र पार्टीमा स्थापित भएको त्यो परम्परा भन्नाले चाहिँ पार्टीका शीर्षस्थ नेताहरूको बिचमा विभिन्न चाहिँ राष्ट्रिय मुद्दाहरूमा, चाहे ती पार्टीभित्रका मुद्दाहरू हुन् अथवा चाहिँ पार्टी बाहिरका मुद्दाहरू हुन्, ती मुद्दाहरूमा, ती एजेन्डाहरूमा पहिला समझदारी गर्ने र समझदारी गरिसकेपछि त्यसलाई चाहिँ अगाडि बढाउने र पार्टीको बैठक चाहिँ आयोजना गर्नुभन्दा, बैठक राख्नुभन्दा अगाडि पनि चाहिँ पार्टीमा प्रस्तुत गर्ने एजेन्डाहरूको बारेमा छलफल गर्ने र समझदारी बनाएर मोटामोटी एउटा अन्डरस्ट्यान्डिङ बनाइसकेपछि अनि मिटिङमा जाने र छलफल गर्ने। अब निर्णय गर्दाखेरि अब कुन पक्षको विचार चाहिँ अन्तिम परिणाममा पुग्छ त्यो बेग्लै कुरा हो, त्यसमा कुनै बन्देज छैन। तर चाहिँ बैठकमा जानु अगाडि एउटा समझदारी बनाएर अनि अगाडि बढ्ने जुन परम्परा हो, ती परम्पराहरू बेला बेलामा अवरुद्ध हुने गरेका छन्। जस्तो हिजोको बैठक पनि शीर्षस्थ नेताहरूको बिचमा चाहिँ श्रृङ्खलाबद्ध कुराकानी भएको, संवाद भएको होइन, प्रस्ताव आदान प्रदान भएको यो कुरा हामी सुन्दै थियौँ। त्यहाँ पनि प्रस्तावका विषयमा आएर पदाधिकारीहरूले छलफल गरेको हामीले देख्यौँ हाम्रै अगाडि। र सभापतिले ठिक छ, तपाईँहरूका कुरालाई साथीहरूको बिचमा राखेर म अगाडि बढाउँछु भनेर सभापतिले पठाएको खबर अथवा रामचन्द्र पौडेललाई भनेको कुरा पनि हामीले सुन्यौँ। तर एकाएक बैठक सुरु भयो माथि होइन, उहाँले रामचन्द्र पौडेललाई अथवा उहाँको समूहलाई कुनै पनि कुरा चाहिँ खबर पठाउनु भएन होइन, उहाँहरूका साथीहरूका बिचमा भएका छलफलका उपलब्धिहरू अथवा त्यसको डेभलपमेन्टका बारेमा चाहिँ नि उहाँले केही पनि बताउनु भएन। त्यसपछि अब यसरी हुँदैन भन्नुभयो रामचन्द्र पौडेलले। अब यसरी चाहिँ नि पार्टीलाई एकपक्षीय रूपबाट चाहिँ चलाउन खोज्ने जुन तरिका मैले देखेँ, शैली मैले देखेँ, अब यो बैठकमा म जाँदिनँ, तपाईँहरू के भन्नुहुन्छ भनेपछि सबैजना नजाने भन्ने निर्णयमा चाहिँ हामी पुग्यौँ र एक प्रकारले बैठकमा सहभागिता नजनाएको हो त्यो।
तर तपाईँहरू सहभागी नभए पनि बैठक त सभापतिले सञ्चालन गरेर विभिन्न निर्णयहरू गर्नुभयो नि।
अब बधाई दिने लगायतका ती कुराहरू चाहिँ बैठक बेगरै पनि हुने कुराहरू हुन्।
यो विभागलाई 41 पुर्याउने भन्ने पनि एउटा निर्णय गरेको भनेर एउटा बाहिर।
केन्द्रीय कार्यालय होइन, 8-9वटा चाहिँ नि प्रस्तावहरू त्यो बैठकमा प्रस्तुत गरिएका प्रस्तावहरू चाहिँ मुद्दाहरू चाहिँ हामीले थाहा पाएका छौँ। तर कुरा के होइन भने नि, यो अहिले हामी कहाँ छौँ त, मुलुक अहिले कहाँ छ, पार्टी अहिले कहाँ छ, पार्टी कसरी चल्नुपर्ने हो, नेताहरूका बिचमा के के समझदारी हुनुपर्ने हो, यसरी पार्टी अगाडि बढ्दाखेरि आम कार्यकर्तालाई चाहिँ नि हामी उत्साहको चाहिँ सञ्चार हामी गराउन सक्छौँ कार्यकर्ताहरूमा होइन। एउटा चाहिँ पार्टी नेतृत्वप्रति, पार्टीप्रतिको जुन अहिले चाहिँ जुन चिन्ता छ कार्यकर्ताहरूको, पार्टीका सदस्यहरूको, त्यो चिन्तालाई हामी चाहिँ हटाउन सक्छौँ त भन्दाखेरि हामी सक्दैनौँ। झन् पार्टीभित्रको विवादलाई हामीले चर्काएर लिएर गयौँ भने, पार्टी नेतृत्व बिचको असमझदारीलाई अगाडि बढाएर लिएर गयौँ भने अनि पार्टीले अहिलेका चुनौतीहरू सामना गर्न सक्छ? र पार्टी त सबैको हो नि त, हामी सबैको योगदानले पार्टी अहिले यहाँ छ। हामी सबैको योगदानले पार्टी भोलि नेकपासँग प्रतिस्पर्धा गरेर नेकपालाई परास्त गर्ने, निर्वाचनमा चाहिँ पराजित गर्ने अवस्थामा पुग्नुपर्ने होइन र अहिले पार्टी कति धेरै चुनौतीहरू छन्, पार्टीभित्रका आन्तरिक कति धेरै समस्याहरू छन्, यी समस्याहरू समाधान गर्ने तरिका यही हो त, शैली यही हो त, यही शैलीबाट हामी समस्या समाधान गर्न सक्छौँ त?
तर तपाईँहरूले बैठक नै बहिष्कार गरिरहँदाखेरि त तपाईँहरूको उपस्थिति संसददेखि सडकसम्म विभिन्न प्रतिपक्षको एउटा भूमिका नै कमजोर भयो भनेर काङ्ग्रेसका वृत्तमा नै छलफल यो चर्चा चलिरहँदाखेरि तपाईँहरूले केन्द्रीय समिति बैठक नै बहिष्कार गर्दाखेरि त त्यसको मेसेज झन् नराम्रो जाला नि तल्लो तहसम्म।
होइन, त्यसको अन्तर्यमा छिर्नुपर्छ। पार्टी चलाउने कसले? पार्टीका नेताहरूले। नेताहरूमध्ये पनि कसले? पार्टी सभापतिले। 13औं महाधिवेशनले उहाँलाई 4 वर्ष पार्टी चलाउने म्यान्डेट दिएको छ। पार्टी चलाउँदा चलाउने कसरी? पार्टी विधिबाट चल्छ, एक विधि र प्रक्रिया छ, पद्धति छ पार्टीको, विधानले निर्देशित गरेको हाम्रो बाटो छ एक।
अर्को समझदारी हैन, र अर्को चाहिँ हाम्रो स्थापित परम्परा छ, नेताहरूको बिचमा समझदारी गरेर पार्टी चलाउने, पार्टीको विधानलाई हेरेर पार्टी चलाउने र परिस्थिति अनुसार चाहिँ एकअर्काले एकअर्काको कुरालाई स्वीकार गरेर पार्टी चलाउने हो नि त। पार्टी न विधानले चल्छ, पार्टी न समझदारीले चल्छ, न पार्टी परम्पराले चल्छ, अनि पार्टी कसरी चल्छ?
यो त तपाईँहरूको अहिले तत्कालको समस्या होइन नि, पुरानै समस्या छ। यही समस्याले गर्दाखेरि तपाईँहरूले निर्वाचनमा पनि सोचेको भन्दा ठुलो घाटा बेहोर्नुभयो।
धेरै कुरा छन् हेर्नुहोस्, निर्वाचनमा घाटा बेहोर्नुपर्ने धेरै कुराहरू छन्। जबसम्म कुनै पनि संस्थामा आबद्ध भएको सदस्यले गरेको कामको मूल्याङ्कन हुँदैन, हैन? जब मूल्याङ्कन हुँदैन, जब न्याय हुँदैन, जब न्याय हराउँछ, जब मूल्याङ्कन हराउँछ, जब चाहिँ दण्ड र पुरस्कारको चाहिँ व्यवस्था हराउँछ, जब साधुलाई सुली र चोरलाई चौतारोको चाहिँ व्यवस्था फस्टाउँछ, अनि पार्टीले निर्वाचन जित्छ। अनि पार्टीले हामीले चाहिँ यति धेरै ठुलो सङ्ख्यामा जितेनौँ भनेर गुनासो गर्न मिल्छ? हामीले निर्णय कसरी गऱ्यौँ, होइन? कार्यकर्तालाई भूमिकाको वितरण कसरी गऱ्यौँ? पार्टी भनेको निजी मामला हो र पार्टी भनेको गुटको मामला हो, पार्टी भनेको नेताको घरेलु मामला हो, पार्टी भनेको त आम पार्टीका सदस्यहरूको मामला हो नि त। लाखौँ सदस्य छन् नि, 4,70,000 त क्रियाशील सदस्य मात्रै छन्, अरू थपिँदै छन्। भातृ संस्थामा आबद्ध भएका पार्टीका साथीहरू छन्, ती साथीहरूको चाहिँ नि योगदानलाई हेर्नु पर्दैन, मूल्याङ्कन गर्नु पर्दैन? भनेपछि पार्टी कार्यकर्ताको मूल्याङ्कनलाई नजरअन्दाज गरेर आफ्नो खल्तीबाट मान्छे निकालेर चाहे टिकट वितरणमा होस् चाहे अवसर चाहिँ दिने कुरामा होस्, त्यसरी अगाडि बढिसकेपछि एउटा गुट विशेषले मात्रै होइन, म सबैलाई भन्दैछु। तर अहिले कहाँ गएर ठोकिन्छ भन्दा सभापतिमा ठोकिन्छ, दायित्व उहाँको हो। हिजो पनि सभापतिमा ठोकिन्थ्यो, हिजो किसुनजी हुँदा, गिरिजाउ हुँदा, सुशील दाई हुँदाखेरि, र अहिले उहाँमा ठोकिन्छ। इतिहासले उहाँलाई त्यो अभिभारा दिएको छ, भोलि अर्को सभापति होला त्यही ठोकिने हो, अभिभावक हो नि त उहाँ। त्यसैले पार्टी भनेको कसैको निजी मामला होइन, घरेलु मामला होइन। पार्टी भने पार्टीमा लाखौँ सदस्यहरू आबद्ध भएका छन्, तिनीहरूले हेरिरहेका छन्, वाच गरिरहेका छन्। नेविसङ्घका सयौँ विद्यार्थी आएर पार्टी अफिसमा थिए हिजो पनि, हेर्नुहोस्। नेविसङ्घका साथीहरूसँग हामी आँखा जुदाउन सक्दैनौँ, अपराध बोध हुन्छ हामीलाई, होइन? महिनौँदेखि नेविसङ्घको नेतृत्व खाली राखिएको छ। अब निर्माण गर्ने, बनाउने, नेतृत्व बनाउने, छान्ने भन्दा पनि कसलाई किन ल्याउने भन्ने विषयमा छलफल हुँदैन। नीतिगत र सैद्धान्तिक छलफल त हुनु पर्यो नि त। हामी त सरोकारवाला हौँ।
यो निर्वाचनपछि पराजयले तपाईँहरू एउटा युवा नेताहरूले एक ठाउँमा उभ्यायो, तपाईँहरूले एउटा पार्टीभित्रै विद्रोह जस्तो तरिकाले तपाईँहरूले एउटा पनि आवाज उठाउनु भयो। त्यसपछि महासमिति बैठक नै बोलाएर अब चाहिँ काङ्ग्रेस सुध्रिन्छ कि भनेर काङ्ग्रेसको आम नेता तथा कार्यकर्ताहरूले एउटा धारणा बनाउनु भएको थियो। उहाँहरूले सोच्नु भएको थियो कि अब चाहिँ पार्टी एक ढिक्का हुन्छ भनेर। जुन तपाईँहरूले महासमिति बैठक बोलाइसके पछाडि पार्टी एक ढिक्का भएर अगाडि बढ्ने एउटा निर्णय पनि गर्नुभयो, छलफललाई बृहत छलफल गर्नुभयो। त्यसपछि पनि काङ्ग्रेस त सुध्रेन नि, अब काङ्ग्रेस कहिले सुध्रन्छ?
पार्टी सुध्रिन्छ, पार्टी नसुध्रिने भन्ने कुरा त्यस्तो चाहिँ चिन्ताजनक अवस्था होइन। तर त्यसका लागि एउटा शर्त के हो भने पार्टीका नेताहरू, शीर्षस्थ नेताहरूको चाहिँ सोचाइ चाहिँ अहिलेको घटनाक्रम, अहिलेको मुलुकको वस्तुस्थिति, अहिलेको चाहिँ परिस्थिति, समयको चाप, हाम्रा वरिपरिका चुनौतीहरू, हाम्रो दायित्व, हाम्रो जिम्मेदारी के हो भन्ने कुरा चाहिँ मा केन्द्रित हुनुपर्छ नेताहरूको सोचाइ। र साँच्चै भन्यो भने सोचाइको उचाइमा निर्भर गर्छ। इतिहासको यो कालखण्डमा हामी छौँ, हामीले पार्टीलाई बलियो बनाउनका लागि हाम्रो अभिभारा हो, हाम्रो दायित्व हो। पार्टीलाई आन्तरिक रूपमा व्यवस्थित गर्नुपर्छ, कार्यकर्ताको चाहिँ उचित मूल्याङ्कन गर्नुपर्छ, उसको योग्यता क्षमता अनुसार चाहिँ कार्यविभाजन गर्नुपर्छ। जस्तो अहिले विभाग परिमार्जन गर्ने भनेर 28बाट 41 पुर्याउन खोजिएको छ, यो विभाग 2 महिनाभित्र बनाउनु पर्ने हो नि त, होइन? विधानको व्यवस्था अनुसार। अब कार्यकाल सकिन 2 महिना अगाडि हामी बनाउँदैछौँ। अब यी विभागहरूले काम गर्ने कहिले? विभागहरूले काम गर्ने समय छ? छैन। ल बनाउनै पर्छ भने पनि त 28बाट 41 पुर्याउन कुनै जरुरी मैले अहिले देख्दिनँ कि त्यो पद बाँड्ने र पद पुर्याउने होइन, सबैलाई भाग, अब भाग पुर्याएर के गर्नुहुन्छ, काम कहिले गर्नुहुन्छ त? अहिले विभाग बनाउने 28वटा भने विवाद छैन, निर्विवाद छ। र सभापतिले विश्वास गरेकै मान्छेलाई दिए हुन्छ 28 का 28, होइन? गुटगत रूपमा भन्ने हो भने उहाँले आफ्नै गुटकालाई पनि दिए हुन्छ। त्यसो कसैले हामी माग्दैनौँ विभाग, किनभने काम गर्ने अवधि नै छैन, समय नै छैन। मैले विभाग ओगटेर के गर्ने, मैले कामै गर्न सक्दिनँ। अनि उहाँमा चाहिँ एक प्रकारको चाहिँ एउटा मनोविज्ञान कस्तो देखियो भने मैले मेरा साथीहरूलाई भाग दिइनँ भने म अप्ठ्यारोमा पर्छु। पार्टी सभापति अप्ठ्यारोमा पर्दैन, पार्टी सभापतिलाई सबैले एक प्रकारले घोषित अघोषित सहयोग गरिराखेका हुन्छ, पार्टी सभापति बलियो होस् भन्ने चाहना राखिराखेका हुन्छ, तर तदनुकूलको व्यवहार त हुनु पर्यो नि त, होइन? गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, कृष्णप्रसाद भट्टराई, हामी जस्तो फुच्चे कार्यकर्ताले कृष्णप्रसाद भट्टराईले बोलाएर नेविसङ्घमा कसलाई बनाउने भनेर हामी पनि त्यो सौभाग्यशाली व्यक्तिमा म पर्छु, कसलाई सभापति बनाउने बाबु भनेर। भनेपछि अहिलेका नेताहरूले हामी अहिले त एउटा स्थान भइसक्यो नि त, हाम्रो नेविसङ्घको सभापति भइसक्यो, हामी केन्द्रीय समितिमा दुई कार्यकालदेखि छौँ। नेविसङ्घ बनाउने कुरामा पनि हामीलाई चाहिने वास्तवमा चाहिँ सल्लाह गरेर अगाडि बढ्दाखेरि परिणाम राम्रो आउँथ्यो नि त। हामी निर्णय प्रक्रियामा सामेल भएपछि त भोलि त्यसलाई चाहिँ थेग्ने, त्यसलाई धान्ने, कहाँ धान्ने जिम्मा पनि त हाम्रो हो नि त। भोलि उहाँहरूले एकलोटी बनाउने अनि त्यसपछि भोलि हामीले कहाँ हालेनौँ भने के हुन्छ? त्यसो भएको हुनाले तर मैले भन्दैछु त्यसैले यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ अहिलेको समयको चाहिँ चुनौती हाम्रो अगाडि जे जे छ त्यसलाई बुझेर, त्यसलाई अध्ययन गरेर, त्यसलाई महसुस गरेर पार्टीका नेताहरू एकै ठाउँमा बसेर होइन, पार्टीलाई केन्द्रबिन्दु बनाएर, देशलाई केन्द्रबिन्दु बनाएर, लोकतन्त्रलाई केन्द्रबिन्दु बनाएर यदि हामी एक ढिक्का भएर अगाडि बढ्ने हो भने पार्टी सुध्रिहाल्छ नि।
तपाईँहरू त केन्द्रदेखि
कार्यकर्ताले खोजेकै त्यो चाहिँ हेर्नुहोस्, जसले चाहिँ डाडु पन्यु समातेको छ, जसले चाहिँ मुख्य अभिभारा लिएको छ, जसले पार्टीको मूल नेतृत्व सम्हालेको छ, जो अहिले पार्टीको संरक्षक पनि हो, पार्टीको अभिभावक पनि हो, पार्टीको मार्गदर्शक पनि हो, होइन, सबै कुरा हो नि त।
तपाईँहरूको एक ढिक्का चाहिँ कहिले हुने?
अहिले पार्टी सभापति उहाँले विचार गर्ने कुरा, उहाँले बुझ्ने कुरा हो।
तर तपाईँको
अरू सहयोगी मात्रै हो, रामचन्द्र पौडेल सहयोगी मात्रै हो रामचन्द्र दाई, होइन, अरू पदाधिकारीहरूले बुझ्ने कुरा हो। उपसभापति दुईजना हुनुहुन्छ, महामन्त्री दुईजना हुनुहुन्छ, सहमहामन्त्री, कोषाध्यक्ष, पदाधिकारीको बैठक चल्छ, परिणाम के आउँछ त? होइन, परिणामविहीन बैठकको निरन्तरको बैठक, श्रृङ्खलाबद्ध बैठक, सिरिज अफ मिटिङको के अर्थ छ, औचित्य छ? छैन। त्यसैले कुरा के हो भने कार्यकर्ताहरू चाहिँ एकदमै हाम्रा चाहिँ नि आदेशपालक हुन्। कार्यकर्ताहरू चाहिँ हाम्रो भनाइलाई चाहिँ नि एकदमै निमेषभरमै कार्यान्वयन गर्न चाहिँ हाम्रो बोली टिपेर दौडिने चाहिँ एउटा यन्त्र हुन्। त्यो होइन। कार्यकर्तामा संवेदना हुन्छ, कार्यकर्तामा पार्टीप्रति माया हुन्छ।
हो, यहाँनिर मैले के जोड्न खोजेँ भने तपाईँले भन्नुभयो कार्यकर्तामा संवेदना हुन्छ, तपाईँहरूले त यो नेतृत्वमा बसेर नेतृत्वले बोल्ने एउटा गर्ने एउटा गर्दाखेरि त त्यो कार्यकर्ताको संवेदना त रहिरहन सक्दैन नि। भोलि त काङ्ग्रेस कहाँ छ भनेर खोज्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यो रहिरह्यो भने के छ यो काङ्ग्रेस त अब त यस्तै रह्यो भने त यो लथालिङ्गले त काङ्ग्रेस अहिलेकै स्थितिमा पहिलाको स्थितिमा फर्केर।
सबैको चिन्ता के हो भने पार्टीका साथीहरूको चिन्ता पार्टीलाई सम्हालेर, पार्टीको आन्तरिक चाहिँ समस्याहरूलाई हटाएर पार्टीलाई व्यवस्थित गरेर अगाडि बढौँ भन्ने नै चाहना हो आम कार्यकर्ताको। त्यो सीमान्तमा रहेको गाउँमा बसेको कार्यकर्ता होस्, चाहे केन्द्रीय समितिमा रहेको पार्टीको सदस्य या कार्यकर्ता होस्, सबैको चाहना त्यही हो। त्यो चाहनालाई सम्बोधन गर्नुपर्ने कसले? त्यो चाहनालाई सम्बोधन गर्ने यथासम्भव कोसिस कसले गर्नुपर्ने भन्दा पार्टी सभापतिले होइन, त्यसपछि पदाधिकारीहरू होइनन्, त्यसपछि चाहिँ पार्टीका अर्का अपोनेन्ट प्रतिस्पर्धी रामचन्द्र पौडेल होइन, उहाँहरू नै त हो नि, होइन। अब आफू सरहको नेता होइन, कहिलेकाहीँ उहाँले पार्टी सभापतिले भन्नुहुन्छ मभन्दा सिनियर हो रामचन्द्र पौडेल भन्नुहुन्छ, कहिलेकाहीँ आफू सरहकै लगभग सरहकै हाराहारीकै नेता हो, आफू सभापति हुँदाको महामन्त्री के भन्छ रामशरण महत, गणेशमानजीको चाहिने छोरा अथवा चाहिँ एउटा पार्टीको महामन्त्री उप प्रधानमन्त्री भइसकेको व्यक्ति प्रकाश मान सिंह पार्टी कार्यालयमा बसिराख्नु भएको छ, होइन, बार बार बैठक भएको छ, कुराकानी भएको छ, समझदारी छैन। अनि बैठक सुरु गरिदिएर उहाँले त राम्रो गर्नु भएन नि त। यो उहाँले आफूलाई भित्र आत्मसमीक्षा गर्नुभयो भने, आफैतिर फर्केर हेर्नुभयो भने यसरी चल्छ पार्टी, डेमोक्रेटिक पार्टी चल्छ, यो पार्टी चलाउने तरिका हो? कहाँ पुग्छ पार्टी यसरी पार्टी चलाउँदाखेरि? आम कार्यकर्ताले हेरिराखेका छैनन्, होइन। समझदारी भएन भने बैठक 2 दिन पछाडि जान्छ नि, समझदारी भएन भने बैठक बिचैमै स्थगित हुन्छ नि त फेरि, होइन। भनाइको मतलब सुरुवात गर्दाखेरि, प्रारम्भ गर्दाखेरि चाहिँ नि नेतृत्वले फराकिलो छाती राखेर उदार मनले, किनभने उहाँ एकदमै पिक पोइन्टमा हुनुहुन्छ, त्यहाँभन्दा माथि उहाँलाई जानु छैन। प्रधानमन्त्री भइसक्नुभयो 4 पटक, सभापति भइसक्नुभयो, अब कोसिस एकपटक हुने उहाँको होला, उहाँले राम्रो गर्नु भने हुन पनि सक्नु होला, तर यसरी चाहिँ नि कार्यकर्तालाई चाहिँ नजरअन्दाज गरेर, पार्टीका आफ्नै समकक्षी साथीहरूलाई नजरअन्दाज गरेर उहाँले जसरी बैठक प्रारम्भ गर्ने प्रयत्न गर्नुभयो नि, उहाँको हितमा छैन, यो पार्टीको हितमा त छ कि छैन?
कार्यकाल सकिन त अब थोरै समय मात्र बाँकी छ, उहाँको कार्यकालको त समीक्षा गर्ने समय पनि त आइसक्यो नि अब त।
ठिक छ त, त्यो त कार्यकालको समीक्षा त गर्नु होला नि त, कार्यकालको समीक्षा गर्नु होला, कार्यकालमा भएका राम्रा उपलब्धिको पनि कुरा आउला, होइन।
खालि चाहिँ नि आग्रह पूर्वाग्रह राखेर उहाँको कार्यकाल समाप्तै भयो, ध्वस्तै भयो भन्ने कुरा मात्रै पनि त नहोला। कार्यकालभित्र राम्रा कामहरू, संविधान कार्यान्वयनको काम, अहिले के भन्छ त्यसपछिका चाहिँ नि अरू पार्टीभित्रका आन्तरिक अरू विषयहरू पनि होलान्। त्यसैले कुरा के हो भने कुरा चाहिँ वस्तुनिष्ठ नै हुनुपर्छ। उहाँले गरेका राम्रा कामको लागि चाहिँ नि उहाँले धन्यवाद पाउनुहुन्छ, उहाँप्रति कृतज्ञतै व्यक्त गर्नुपर्छ।
तर तपाईँहरूको पार्टी त एकदमै लथालिङ्ग पारामै छैन। तपाईँहरूको नेविसङ्घको निर्वाचन हुनुपर्ने त्यो भइरहेको छैन। विभिन्न भातृ सङ्गठनहरू जस्तै पत्रकारहरूको संस्था छ, प्रेस युनियन छ, त्यसको निर्वाचन हुनुपर्ने त्यो पनि भइरहेको छैन।
विधिको पालना गर्ने, हेर्नुहोस् है, एकजना दुईजना चाहिँ नि विश्वविख्यात विद्वानहरूले, हार्वर्डका प्रोफेसरहरूले एउटा किताब लेखे, how democracies die भन्ने किताब लेखे, 2018 को जनवरीमा पब्लिस भयो। डेनियल जिब्ल्याट र स्टेभेन लेभिस्की भन्ने दुईजना प्रोफेसरहरूले किताब लेखे। त्यो किताबको निष्कर्ष के हो भने जब विधिमाथि व्यक्ति हाबी हुन्छ, जब विधिमाथि व्यक्ति हाबी हुन्छ संस्थाले काम गर्दैन, जब संस्थाले काम गर्दैन डेमोक्रेसी मर्छ। यो विभिन्न राष्ट्रहरूको सन्दर्भमा चाहिँ नि यो उहाँहरूको निष्कर्ष लागू हुन्छ हैन। डेमोक्रेटिक प्रोसेसबाटै आएका तानाशाहहरूले चाहिँ नि डेमोक्रेसीलाई खाइदिएका छन्। विधि र पद्धतिलाई खाइसकेपछि डेमोक्रेसी मर्छ हैन। विभिन्न देशहरूमा जिम्बाब्वेको कुरा गरौँ या अरू देशहरूको कुरा गरौँ, अहिले चाहिँ नि भेनेजुएलाकै कुरा गरौँ हैन, तानाशाही उदय चाहिँ तानाशाहीको उदय प्रजातान्त्रिक आवरणमै भएको छ। हिटलरको कुरा गरौँ, मुसोलिनीको कुरा गरौँ, निर्वाचनबाटै आएका हुन् त उनीहरू। त्यो कुरा चाहिँ पार्टीको हकमा पनि लागू हुन्छ। हेर्नुहोस्, पार्टीलाई विधिले चलाउने, पार्टीलाई पद्धतिले चलाउने। प्रेस युनियनको महाधिवेशन गर्न केले रोक्यो? प्रेस युनियनका आफ्ना जिल्ला अधिवेशनहरू भइसकेका छन् होइन, सबै तयार छ, पूर्वाधार किन नगर्ने त? जित हार त हुन्छ त, जसले जित्छ जसले हार्छ, त्यसमा के को टाउको दुखाइ होइन? नेविसङ्घको समिति बनाउन केले रोक्यो अथवा हिजो अधिवेशन गर्न केले रोक्यो भन्दा त विधि र पद्धतिलाई लागू गर्ने के भन्छ प्रवृत्ति देखिएन। सम्बन्धित संस्थाको कार्यसमितिमा पनि, प्रेस युनियनको कार्यसमितिमा पनि, नेविसङ्घको कार्यसमितिमा पनि। फेरि यसमा चाहिँ के हुन्छ, नेतृत्व मात्रै दोषी छैन यसमा चाहिँ। म भन्छु यसलाई वस्तुनिष्ठ भन्दैछु नि म। नेविसङ्घको केन्द्रीय कार्यसमितिले आफ्नो विधानलाई लागू गर्ने, 2 वर्षमा सिद्धिन्छ भन्ने थाहा छ कार्यकाल, 3 महिना मात्रै थपिन्छ भन्ने थाहा छ कार्यकाल। ऊ त कम्तीमा पछिल्लो अन्तिम 6 महिना त महाधिवेशनमा लाग्ने हो नि त। नेताले यो भन्यो, यो नेताले यो भन्यो, पार्टी सभापतिले यो भन्नुभयो, वरिष्ठले यो भन्यो, महामन्त्रीले यो भन्यो भने सुविधा छ, आफ्नो हातमा बागडोर छ होइन, कार्यसमिति छ, उसले धमाधम लागू गर्दै अगाडि बढ्नुपर्ने होइन। प्रेस युनियनलाई केले रोक्यो महाधिवेशन गर्न होइन? अरू हाम्रा पार्टीका शुभेच्छुकहरू भातृ संस्थालाई केले रोक्यो भन्दा स्वयं त्यसको नेतृत्व पनि यस्तो मनोविज्ञानबाट ग्रस्त छ, जे गरे पनि हुन्छ, एउटा नेता समाए हुन्छ, विधि र प्रक्रियाको पालना गर्नु पर्दैन, एउटा नेताको चाहिँ नि कमिजको फेर समाते पुगिहाल्छ, म पार लागिहाल्छु। यो कुनै डेमोक्रेटिक क्यारेक्टर हो? दुनियाँमा यस्तो क्यारेक्टरले डेमोक्रेसीहरू सस्टेन गरेका छन्, बलियो भएका छन्, डेमोक्रेटिक संस्थाहरू चाहिँ मजबुत भएका छन् दुनियाँमा। अमेरिका यसरी बन्या हो, यही बाटो हामी जुन बाटो हिँड्दैछौँ, युरोपहरू त्यसरी बन्या हुन्, भारतमा संस्थागत विकास त्यसरी भएको हो होइन नि त। त्यसो भएको हुनाले नयाँ पुस्ता पनि सुध्रिनु जरुरी छ, हामी पनि सुध्रिनु जरुरी छ, म पनि सुध्रिनु जरुरी छ।
तपाईँहरू त युवा, तपाईँहरूको युवा नेताहरू नै एउटा सामूहिक रूपमा काङ्ग्रेसलाई दबाब दिने भनेर तपाईँहरू निरन्तर लागिरहनु भएको छ, तर तपाईँहरूको प्रभावकारी भूमिका पार्टीभित्र हुन नसकेका हो।
यसो छ, असाध्यै
यो अहिले यहाँ मैले किन जोडेँ भने यो भनिरहँदाखेरि भातृ संस्थादेखि अन्य सबैलाई भोलि त तपाईँहरूको काँधमा हो नि त नेतृत्व आउने पनि, त्यो हुँदाखेरि त भातृ संस्थाहरूलाई त तपाईँहरूले पनि त एउटा कन्भिन्स गर्नुपर्ने अवस्था हुनसक्छ।
हामी सबैको मानसिकता चाहिँ दास मानसिकता छ। हेर्नुहोस्, यहाँ राणाजी गए, यहाँ पञ्चायत गयो, यहाँ राजा गयो होइन, सबै गयो, तर हाम्रो रगतमा, हाम्रो धमनीमा चाहिँ त्यो के भन्छ त्यो विरासत चाहिँ नि छचल्किराखेको छ होइन। दासत्वपूर्ण विरासत भन्छु त्यसलाई म। राणा र पञ्चायतले यो समाजमा घोलेर गएको अथवा स्थापित गरिरहेको दासत्वपूर्ण विरासत चाहिँ हाम्रो धमनीमा चाहिँ एकदमै छचल्किएको छ। मैले अलिकति केही कुरा गरेँ भने मेरो पत्ता साफ, मैले अमुक पद पाउँदिनँ होइन। मैले अलिकति सही कुरा गरेँ भने म किनारामा धकेलिन्छु, मैले अवसर पाउँदिनँ। अवसर चाहिँ निगाहबाट, नेतृत्वको निगाहबाट, शक्तिमा बसेको व्यक्तिको अनुकम्पाबाट चाहिँ प्राप्त मात्रै प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ एउटा मनोदशाबाट हामी ग्रस्त छौँ। त्यो मनोविज्ञानबाट हामी ग्रस्त छौँ। त्यो मनोविज्ञानबाट हामी मुक्त भएन भने हाम्रो पुस्ता पनि केवल फगत चाहिँ चर्चाका लागि मात्रै नयाँ पुस्ता यसले केही गर्ला भनेर त्यो अपेक्षा चाहिँ जो एक प्रकारको चाहिँ त्यो के भन्छ मरुभूमिमा चाहिँ तपाईँले चाहिँ पानीको चाहिँ पुरा अंश देखे जस्तो होइन, त्यो मात्रै हुन्छ। हेर्नुहोस्, यो चाहिँ यो पुस्ताले केही पनि गर्न सक्दैन। अहिलेसम्म मैले अध्ययन गर्दा के देखिराखेको छु भने हो आन्दोलन गरेको छ, सङ्घर्ष गरेको छ, लडेको छ, जब सहीलाई सही र गलतलाई गलत हामी भन्न सक्दैनौँ नि। त्यो जेनेरेसनबाट के अपेक्षा गर्नुहुन्छ?
अब यहाँनिर के जोड्न मन लाग्यो भने तपाईँले यो कुरा गरिरहँदाखेरि त तपाईँको पार्टीभित्र नेपाली काङ्ग्रेसभित्र पार्टी विपक्षीहरू चाहिँ पार्टी सभापतिको खुलेर विरोध गरिरहेका छन्, पार्टी सभापतिले मात्रै काम गरेन भनेर यो विरोध गरिरहेका छन्। यो पनि तपाईँले भने जस्तै मनोदशा त्यो जुन त्यो प्रवृत्ति चल्दै आएको प्रवृत्ति थियो, पार्टी सभापतिको विरोध नै गर्नुपर्छ भन्ने चाहिँ यसले यो उसले प्रभावले काम गरे त होइन।
पार्टी सभापतिको कसले विरोध गरेको छ? पार्टी सभापतिलाई राम्रो गर्नुहोस् पो भनेको छ त। पार्टी सभापतिलाई टाइम टाइममा बैठक राख्नुहोस्, नेताहरूसँग छलफल गर्नुहोस्, अहिलेका चुनौतीहरू के हुन् ती आइडेन्टिफाई गर्नुहोस्, हाम्रा पार्टीभित्रका समस्याहरू के के हुन् ती पत्ता लगाउनुहोस्, भातृ संस्थालाई कसरी राम्रो बनाउने सल्लाह लिनुहोस्, होइन? समयमा अधिवेशन नभएका चाहिँ संस्थाहरू, भातृ र शुभेच्छुक संस्थाहरूको अधिवेशन गराउनका लागि चाहिँ निर्देशन दिनुहोस्। जस्तो एउटा समिति बनाएको छ, होइन, भातृ संस्थाको विधानको सैद्धान्तिक आधार र मापदण्ड बनाउने, त्यहाँ हामी काम गरिरहेका छौँ। दिन रात 10 बजे पार्टी अफिस गएर बेलुका 7 बजे घर आउने मान्छे पर्छु म। हामी काम गरिरहेका छौँ, काम गरिरहेका छौँ नि त हामी। कुरा के हो भने विरोध होइन, पार्टी सभापतिलाई असल कुरातर्फ अगाडि बढ्नुहोस् भनेर सुझाव दिनु चाहिँ विरोध होइन। पार्टी सभापतिले गरेको यो कुरा ठिक, यो कुरा अलि मिलेन, यसलाई मिलाउनुपर्छ भन्नु विरोध होइन। हाम्रो साइकोलोजी कस्तो छ त, यो कुरा ठिक भएन है भन्दा त्यो विरोध हो, त्यो त सुझाव हो नि त। त्यस्ता सुझावको त आमन्त्रण गर्नुपर्छ, आह्वान गर्नुपर्छ, त्यस्ता सुझावहरू माग्नुपर्छ, होइन? लिडरसिपले माग्नुपर्छ, सुझाव चाहियो मलाई, भएन, मलाई पुगेन, पर्याप्त भएन, लो आऊ सुझाव देऊ, कसरी अगाडि बढौँ, खुला दिलले छलफल गरौँ त पार्टी कहाँ पुग्छ।
त्यसो भए तपाईँहरू बैठकमा कहिले सहभागी हुनुहुन्छ अब?
अब नेताहरू वास्तवमा पार्टी चाहिँ ले चाहिँ आफ्ना जुन अहिलेका जिम्मेदारीहरू पुरा गर्ने सन्दर्भमा चाहिँ बैठकबाट निर्णय गरेपछि मात्रै मार्ग प्रशस्त हुन्छ, होइन? केन्द्रीय समितिको बैठकले नै निर्णय गर्नुपर्छ। त्यसका लागि नेताहरूको बिचमा समझदारी होला नि त। हिजो बैठक भएन, अब आज भोलि टाइम छ, 29 गतेका लागि बैठक बोलाउनु भएको छ फेरि, अब आज भोलि समझदारी होला। अब समझदारी नै नभई, मैले सुनेअनुसार यदि समझदारी नै नभई चाहिँ यथास्थितिमै अस्तिकै हिजोकै दिनकै स्थितिमा बैठक अगाडि बढ्यो भने सम्भवतः फेरि पनि सहभागिताको सम्भावना मैले न्यूनै देखाएको छु।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा काङ्ग्रेसको चाहिँ अब अधिवेशन पनि आउँदैछ, संसद अधिवेशन पनि सुरु हुँदैछ। संसदमा पनि काङ्ग्रेसको उपस्थिति प्रभावकारी भएन भनेर बाहिर चर्चा गरिन्छ। काङ्ग्रेसको अबको अधिवेशनमा संसदको बैठकमा चाहिँ काङ्ग्रेसको सहभागिता कस्तो रहन्छ, उपस्थिति कस्तो हुन्छ?
अनि त्यसलाई संसदीय दलले चाहिँ त्यसलाई व्यवस्थित गर्ने हो। त्यहाँको प्रभावकारिताको अभिवृद्धि गर्ने काम चाहिँ संसदीय दलको गृह कार्यमा निर्भर गर्छ। हाम्रो संसदीय दल छ, त्यसको नेता स्वयं सभापति हुनुहुन्छ, प्रमुख सचेतक, त्यसका पदाधिकारी, होइन? संसदमा आउने मुद्दाहरू, एजेन्डाहरू, होइन, सरकारले ल्याउने उठाउने विषयवस्तुहरू, प्रस्तुत गर्ने विधेयकहरूको बारेमा चाहिँ संसदीय दलले छलफल गरेर कुन विधेयकमा कुन अवधारणा राख्ने, कुन विषयमा कुन हामीले दृष्टिकोण र धारणा राख्ने भन्ने विषय संसदीय दलले चाहिँ निर्धारण गर्छ। कतिपय विषयमा चाहिँ नै ती कुराहरू उठेका पनि छन् सशक्तताका साथ, तपाईँहरूले देखिराख्नु भएको छ विभिन्न विषयवस्तुका सन्दर्भमा। र अब आउने विषयवस्तुका सन्दर्भमा चाहिँ विगतको भन्दा पनि प्रभावकारी रूपबाट हामी उपस्थित हुनुपर्छ संसदमा। एक त हाम्रो उपस्थिति कमजोर छ, होइन, त्यहाँ, तर पनि पर्याप्त छ, किनभने एक साथीहरू चाहिँ पार्लियामेन्टमा हुनुहुन्छ, उहाँहरूले त्यो कुरा उठाउनु नै हुन्छ। तर तपाईँले उठाउनु भएको एउटा प्रश्न र चिन्ता चाहिँ आम चाहिँ पार्टीका साथीहरूको चिन्ता छ कि सदनमा पनि प्रभावकारी भएन भूमिका, सदनमा नियमित उपस्थित नहुने सांसदहरू, उपस्थित भएका सांसदहरूले पनि समय मागेर नबोल्ने, होइन, बोल्दाखेरि फेरि पनि प्रभावकारिताका साथ नबोल्ने, होइन, त्यो चाहिँ गृह कार्यको कमी हो। स्वयं आफूले व्यक्तिले, सांसदले पनि गृह कार्य गर्नु पर्यो, प्रतिनिधि सभा सदस्यले अथवा राष्ट्रिय सभा सदस्यले, र संसदीय दलले पनि गृह कार्य गर्नु पर्यो र काम दिनु पर्यो सांसदहरूलाई, होइन, जिम्मेदारी दिनु पर्यो, भूमिका दिनु पर्यो। यदि त्यसो हुन सक्यो भने मलाई लाग्छ विगतको भन्दा प्रभावकारी भूमिका हामी संसदमा निर्वाह गर्न सक्छौँ।
हस्, कार्यक्रममा आएर महत्त्वपूर्ण विषयमा बहस गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् लक्ष्मणजी, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषयमा बोलाएर मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त कार्यक्रम यो हो बहस आजका लागि यति नै, बिदा दिनुहोस्, नमस्कार।